Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वैदिक योगिक सत्य सनातन धर्म रक्षक भविष्य द्रष्टा शिव अघोरी बाबा। आज म उहाँसँग विशेष गरी नेपालको राजनीतिमा अहिले देखिएका घटनाक्रम, यसको गन्तव्य र राजनीतिक भविष्य लगायतको विषयमा विशेष कुराकानी गर्दैछु। महाराजज्यू नमस्कार, स्वागत छ हजुरलाई।
हस्, हर हर महादेव प्रदीपजी, हजुरलाई पनि स्वागत छ, जय होस्। आदेश धेरै समयपछि भेट भयो।
हजुर, निकै लामो समयपछि यसपटक हजुरसँग कुराकानी हुँदैछ।
हजुर
अहिले हजुरसँग कुराकानी गरिरहँदाखेरि यो बिचमा जहाँसम्म लाग्छ मलाई एक वर्ष भयो होला कुराकानी नगरेको।
हजुर,
यो एक वर्षको अन्तरालमा विभिन्न प्रकारका राजनीतिक घटनाक्रमहरू, अहिले नेपालको राजनीतिमा कोर्स करेक्सनका कुराहरू, यसभित्र हिन्दू राष्ट्रका कुराहरू, राज संस्थाका कुराहरू पनि उठान भइरहेका छन्।
होला होला।
आम नेपाली नागरिकहरू अलमलमा परेको जस्तो र राजनीति ठ्याक्कै कुन बाटोतर्फ जान्छ त्यो पनि अन्यल जस्तो देखिन्छ। राजनीतिक जानकारहरूले आफ्नो कोणबाट व्याख्या विश्लेषण गरिरहेका छन्। तपाईँको यो दैविक हिसाबबाट हेर्दाखेरि नेपालभित्र अहिले जुन प्रकारका घटनाक्रमहरू देखा परेका छन्, यो ठ्याक्कै कुन बाटोतर्फ जान खोजिरहेको छ? अहिले उठान भइरहेका घटनाक्रमका सङ्केतहरू के हुन्? दैविक दृष्टिले के भन्छ यो?
धन्यवाद प्रदीपजी। लगायत हिमाल अनलाइन परिवार र म शिव बाबा साकार निराकार भनेर चिन्ने मेरा स्वदेश विदेशमा रहनुभएका मित्रहरूलाई पनि धेरैले भन्नुभएको थियो, धेरै समय भयो बाबा भन्नुभएको थियो र हजुरले भनेको प्रसङ्गपट्टि मैले गएँ र यो अवस्था के त भन्नुहुन्छ भने मानिसले सबै कार्यहरू गरिसकिसकेपछि गर्नु हुने पनि गरिसक्ने र गर्नु नहुने पनि गरिसकेपछि क्षमा याचना कहाँ आउँछन् त भने यिनीहरू धर्मको नाममा क्षमा याचना माग्न आइपुग्छन् सबैजना। सबै पार्टी होस्, दल होस्, नीति होस्, व्यक्ति होस्, कुनै धर्म बिराएका व्यक्तिहरू होस्। तसर्थ अहिले फेरि पनि भन्दैछौँ, धर्मको नाम चाहिँ भाइरस हो भन्ने व्यक्तिहरू पनि जम्मै पार्टीहरूले धर्मको नामहरू वकालत गर्दैछन्। त्यही धर्मको नामको आधारलाई टेकेर पनि राजसंस्था या राजा ल्याउँछु भन्ने व्यक्तिहरू यावत समूहहरू पनि लागेका छन्। भन्दा सबैले अन्तिममा गर्न हुने पनि गर्न नहुने पनि सबै गरिसकेपछि अन्तिममा गएर याचना गर्ने ठाउँ ठिक हो कि होइन निर्णय गरिदेऊ। हे ईश्वर परमात्मा, जसले यो धरती बनायो त्यो माथि बसेर हामीले आज चाहिए नचाहे गऱ्यौँ, अब हामीले के चाहिँ गर्ने त भन्दा त्यो धर्मको नाम सबैले फेरि बजाउन बोल्न बाध्य हुँदो रहेछन् भन्ने कुरो छर्लङ्ग देखिएको हजुरको प्रश्न गर्छ। अब हामी योगीहरू भन्दैछौँ यतिमा मात्रै सीमित होइन, नै नै भाइ हो, हिन्दू राष्ट्र नेपाल हिजो पनि थियो र सदियौँ अगाडि पनि थियो होइन, त्यो बेलामा पनि यस्तै हो। कहाँसम्म त यो देशले राजा भनेर राखेका राजा पनि राजसंस्था पनि अकालमै मृत्यु भयो, त्यसको पनि रक्षा हुन सकेन। अनि हामी योगीहरूको भनाइ चाहिँ के हो त भन्दा यो वैदिक भूमि हो, योग सिद्ध भूमि हो, योगी ऋषि तपस्वी ऋषिहरूले सिद्ध गरेर राखेको भूमि हो र यो सत्य र सनातनमा अडिग भूमि हो। यो चारै युगले परिपूर्ण भूमि हो। हामी सत्यदेखि नै, सत्ययुगदेखि नै त्यसको बीचको ऋषिमुनिको सन्तान हौँ। यसैले चारै युगले परिपूर्ण धर्म सहितको सबै एकीकरणमा आएर नेपालमा शान्तिको दियो बाल्नुपर्छ भन्ने हामी योगीहरूको भनाइ हो। यसैले फेरि पनि मैले भने राजनीतिहरूले त गर्न हुने र गर्न नहुने कुराहरू सबै गरिसकेपछि अन्तिममा धर्मको याचनामा आएपछि उनीहरूले क्षमा याचना सहितको फेरि टेक्नी खुड्किलो बनाएको हुँ। टेक्नी खुड्किलीमा त्यो धर्मको नामले आधारले जाने हो। यसले कसैले बोलेको अर्कोलाई फाइदा पुग्ला, एक पार्टीले बोलेको अर्को पार्टीलाई फाइदा पुग्ला होइन। यो राजनीतिको कुरा रह्यो र देशको स्थिति चाहिँ यस्तो छ महाराज। फेरि पनि हामीले भन्यौँ जहिलेसम्म हिन्दू राष्ट्र नेपाल हुन्छ नि तहिलेसम्म यो देशमा चाहिँ शान्ति हुँदैन है महाराज। दुइटै कारणले, जात र धर्मको लडाइँले।
जात र धर्मको लडाइँ।
धर्मको लडाइँले।
अहिले फेरि तपाईँले यसो भनिरहँदाखेरि नेपालको संविधानमा हिन्दू राष्ट्र लेखाउनुपर्छ भन्ने चौतर्फी रूपमा विशेष गरी नेपाली कङ्ग्रेसको पार्टीभित्र, महासमितिभित्र लगायतका अरू दलहरू राप्रपाको त एजेन्डा नै छ। उनीहरूले नजानेर त्यसो गरिरहेका छन् कि अथवा किन अशान्तिको बाटोतर्फ हिँडिरहेका छन् त?
धन्यवाद, धन्यवाद। हो, हामी योगीहरूको दुःख मनाइ यहाँनिर छ। यहाँ त धर्मको वकालत गर्ने व्यक्तिहरू पार्टीको होइनन् नि महाराज, धर्मगुरुहरू हुन् नि। पार्टीको वकालत गर्नेहरू चोरेर आएका, कैदमा बसेका, फटा काम गरेका, होइन, टाइसुट लगाएका व्यक्तिहरूले धर्मको वकालत गरिदिएर शिरोमणि हुने होइन नि। यसैले सोध्नु पर्यो, धर्मको अधिकारमा रहेर धर्मको रक्षार्थमा रहेर बसेका व्यक्तिहरूलाई हाम्रो मातृभूमिले सुहाउने अनुसारको मानवताको हाम्रो मानिसको जिन यो भूमिको नाम के हो, त्यो योगीसँग सोध्नु पर्यो नि। उनीहरूले त अघि नै मैले भनिनँ, सबै कुरो गर्न हुने पनि गर्न नहुने पनि सबै गरिसकेपछि धर्मको नाम लिएर फेरि अगाडि बढ्ने। फेरि पनि एउटाले कसैले बोल्छ अर्कोलाई फाइदा हुन्छ, यो त के फरक पर्दैन। तर हाम्रो भनाइ यो हो भने यहाँ हामी त योगी भएर भनौँ महाराज, नारायणी खाली भए पनि मेरो सृष्टि नै खाली हुन्छ। प्रचण्ड मरे पनि यहाँ मेरो सन्तानै मर्छ, काङ्ग्रेस मरे पनि मेरो सन्तानै मर्छ महाराज, कम्युनिस्ट मरे पनि मेरै सन्तान मर्छ।
हजुर हजुर।
किन भन्दा हामी योगी हौँ। यसैले फेरि पनि भन्दछौँ, सबैलाई एकीकरण गर्नु आवश्यक छ। त्यो एकीकरण सक्ने, एकीकरण गर्ने शब्दको जादु हामीसँग छ। हो, यो नेपाल भूमिबाट यति शान्तिको दियो यति बलाउने हो भने होइन, मैले फेरि भने सबैले गर्न हुने नहुने सबै गरिसकेपछि धर्मको नाम भजाउनुको सट्टो हिजैको आयतित धर्मलाई भजाउने कि सबै जात धर्मलाई समेटेर सबै एकै ठाउँमा एकीकरण गर्ने शब्दलाई चाहिँ समात्ने कि
उनीहरूले त्यो सत्यलाई आधार मानेर सत्य के हो भन्ने ठाउँतिर नगएर सम्प्रदायमा अडिए उनीहरू।
अडिए। बस, धन्यवाद। हजुरले पनि एकदम सही कुरा गर्नुभयो। जुन हिन्दू, बुद्ध, किराँत, जैन, मङ्गोल यी यावतहरू सबै छन् नि, यी सम्प्रदाय हुन्।
हजुर हजुर
किराँत धर्म त्रेतायुगदेखि सुरु भयो। जतिखेर ब्रह्मले मैथुन सृष्टिमा ल्याएर सुरु गरे, यो संसार सृष्टिको लागि पशु पन्छी मानव सबैलाई मैथुनद्वारा नै सृष्टिको लागि आदेशमा ब्रह्मले जब सृष्टि गरे त्यतिखेर नै अनि किराँत धर्म यावत धर्महरूको हाँगाहरू सबै फैलिएको हो।
हजुर हजुर हजुर।
नत्र त धर्म के हो र चारै युगले परिपूर्ण कहिले पनि नछुट्ने धर्म वैदिक योगिक सत्य सनातन धर्म, धर्म उत्पत्ति भएको देश नेपाल र नेपालमै ऋषिमुनिहरूले जन्म गरेर यो डाँडा काँडामा गरेर तप गरेर राखेको भूमि भएर तपोभूमि हो। यसरी नामाकरण हुँदै गएको भूमि
यसरी बुझौँ हामीले, धर्मलाई उनीहरूले सत्य निष्ठामा आधारित भएर भन्दा पनि राजनीतिको खोल बनाए, त्यसलाई धर्मलाई राजनीतिको रूपमा अस्त्रको रूपमा प्रयोग गरिराखेका छन्।
बस गरे हो। त्यसै हो, हाम्रो हो हजुरको भनाइ एकदम यही नै भइरहेको हो। त्यसै कारणले धर्मको राजनीतिको अस्त्र नेताहरूद्वारा चल्दैन, उनीहरूलाई नै छेदन गर्छ त्यसले।
के हुन्छ यसको परिणाम? जस्तै एकातर्फबाट धर्मको कुरा उठान भइरहेको छ, अर्को राजाको कुरा पनि भइराखेको छ। विशेष गरी त अहिले हामीले कुराकानी गरिरहँदाखेरि दुर्गा प्रसाई उहाँ अभियन्ता पनि हुनुहुन्छ, उहाँको अभियानको पनि निकै चर्चा छ देशैभरि।
हजुर,
यी सम्पूर्ण अभियानहरू कतातिर जान्छन्, यसको परिणाम के निस्किनेवाला छ त त्यसो भए?
अलिकति हजुरले महाराज दुर्गा प्रसाईको कुरा ल्याउनु भयो। दुर्गा प्रसाईलाई एकचोटि उसले चाहिँ उनको भाइ के साथी चेलाहरूले बोलाएर म पनि यहाँ शिवपुरी धाम, काठमाडौँ तारकेश्वरदेखि शिवपुरी धामदेखि म झापा पुगेको थिएँ।
ए हजुर हजुर।
जतिखेर यो समग्र पोहोरको कुरा होला, यो चैत अघिल्लो वर्षको कुरा, चैतको त्यहाँ बत्ती पूर्व मेची पुलबाट बत्ती बाल्ने, देवबत्ती बाल्ने भन्ने कार्यक्रम लिएर गएको थियो।
ए अघिल्लो वर्षको।
त उहाँले यस्तो दुःख लाग्दो कुरा छ, यो देशमा कोही व्यक्ति धर्मगुरु आधारहरूले कोही व्यक्तिहरू बाहिर निकाल्न खोज्छन्, तर यहाँ विस्तारवादीको बल्छीमा फसिहाल्दा रहेछन्। यो सानो सङ्केत, हाम्रो ऋण लागेको छ तिनलाई, योगीहरूको सहयोग परेको छ। त उहाँले त भन्नुहुन्छ जुलुसमा आइदिएन या देखा पर्दैन, होइन, यो त यो योगीको शब्द हाम्रो संस्थालाई डोर्याएर हिँड्नु भएको छ उहाँले, वैदिक सत्य सनातन धर्मलाई, होइन। त्यहाँमाथि यो योगीको पनि आशीर्वाद र ऋण पनि लागेको छ उहाँलाई।
होइन। हजुरहरूले सिकाइ देखाइदिनु होला, यो यही कुटीमा बसेको योगी हो। उहाँले कति करोडौँ कतिको लाखौँको मन्दिर कता दान गर्नुभयो कता बनाउनु भयो त्यो हामीलाई थाहा छैन, तर यहाँ बसेको योगीले उहाँलाई आशीर्वाद दिएको छ र दिएर लगाएर माला लगाएर आएको पनि छ। तर त्यो माला यस्तो माला हो जहिलेसम्म उहाँको शरीरमा रहिरहन्छ सदा रक्षा हुनेछ। जब उहाँले दायाँमा फुकालेर राख्नुभयो के के गर्नुभयो त्यो हामीलाई थाहा छैन, त्यसको दण्ड पनि उहाँ आफैले पाउनुहुन्छ। यो शिव अघोरीको आदेश एक। दोस्रो अर्थ कुरो बाँकी रह्यो वैदिक योगिक सत्य सनातन धर्म चाहिन्छ भनेर उहाँले बोल्नुभयो। ए देवदूतका दूतहरू त रहेछन् यहाँ, हिजो कालो गोरो के कति गरे के थाहा छैन यहाँ, होइन। त हामीले आशीर्वाद पनि दियौँ। फेरि केही भएपछि बल्छीमा बस्नुभयो, हिन्दू राष्ट्र नेपाल चाहिन्छ। सोध्नुहोस् न योगीहरूलाई, प्रत्येक भूमिको राष्ट्रिय धर्म पहिचान के हो? तपाईँहरूले हिन्दू शब्द बोल्दिनाले हाम्रो छिमेकी राष्ट्रहरूलाई कति सहयोग पुगेको छ, कसको शब्द बोलिदिएको छौँ, कसको देशको जयकार गाइदिएको छौँ हामीले, र तपाईँहरू कुन भूमिमा जन्मिनु भएको हो र कुन वेद श्रुति पुराणले फेरि यो भूमिको इतिहास खोतल भन्दा फेरि हिन्दूमै गएर ठोक्किनुहुन्छ सबैजना भन्नाले फेरि पनि भन्दैछौँ, धर्मको वकालत गर्ने धर्म अधिकार योगीहरूको हो।
हजुर हजुर।
अब यस्तै अवस्था हो भने हामी 81 सालमा पार्टी खोल्नेछौँ महाराज। नेपालका धर्म योगीहरूले अलग पार्टी खोल्नेछौँ, त्यो योगीहरूले एकीकरण गर्नेछ।
योगीहरूको पनि पार्टी
हो, धर्म रक्षक पार्टी, यो धरती रक्षक,
धेरै छन् त फेरि पार्टीहरू।
यो पार्टी सबै आयातित योगीहरूका पार्टी, आयातित, कसैको भाषा र भेषलाई मन्तरेर बोलेको उनकै शब्द मात्र घोकिरहने र रटिरहने, यो हाम्रो होइन, हामी यो माटो रट्ने।
हजुर हजुर।
यसले के गर्छ त? एउटा सङ्केत हामी राज्यलाई दिएको छौँ, फेरि दिएको छौँ, दिनेवाला पनि छौँ। यो लोकतन्त्र गणतन्त्र भित्रै सबै अटाउनु पर्यो, सबै अटाउनु पर्यो। यो पत्रकार मित्रहरूद्वारा यो संसार यसरी फैलियोस् हाम्रो नेपालमा। यो लोकतन्त्र गणतन्त्रभित्र मैले सङ्घीयता र धर्मनिरपेक्ष कुरा गरेको छैन है महाराज। लोकतन्त्र र गणतन्त्रभित्र पनि राजसंस्था पनि अटाउनु पर्यो भन्न खोजेँ मैले। यहाँ प्रचण्डले काङ्ग्रेसलाई गाली गर्ने, काङ्ग्रेसले मालेलाई गाली गर्ने, झालेले पुवालेलाई गाली गर्ने, तिनटै दलवाला राजालाई गाली गर्ने, राजा एक पार्टी भएर फेरि पार्टीहरूलाई गाली गर्ने, यो ढङ्गले देश कति दिन कति महिना कति वर्ष चल्ने हामी योगीहरू बनायौँ। यसैले एकीकरण गर्न चाहन्छौँ हामी, होइन धर्मले एकीकरण गर्छ, हिन्दूले होइन, वैदिक योगी चारैको धर्मले गर्छ, योगी ऋषिमुनिहरूले गर्छ, हाम्रो भनाइ हो। यसैले फेरि पनि भन्दैछौँ,
पार्टीहरूले विशेष गरी अहिले त्यो भूमिकातर्फ लागेको त्यस्तो देखिन्छ।
लाग्नुपर्छ हाम्रो दिएको
पार्टीहरू पनि धर्ममा फर्किएको र त्यसमा त्यो धर्ममा राजा अटाउने भन्ने कुराहरू पनि उठान भइरहेका छन्।
उता हुनुपर्छ हाम्रो। यो त मेरो पहिलो सङ्केत हजुरहरूकै च्यानलद्वारा मैले भनेको थिएँ, राजाले यस्तो व्यक्ति खोजेको छ, माओवादी, कम्युनिस्ट, काङ्ग्रेस, एमाले, माले सबै मिलाएर ल्याउने व्यक्ति खोजेको छ भनेको थिएँ मैले है।
हजुर हजुर।
त्यो झल्को दुर्गा प्रसाईमा देखियो हो, हिजोको माओवादी हो, पछिको एमाले हो, फेरि ऊ व्यापारी पनि हो, के अरे एउटा व्यापारी पनि हो, र समेटेर ल्याउन पनि खोज्या हो।
हो हो। हजुर हजुर।
त समेटेर ल्याउन कहाँ दिएन उसलाई? बानेश्वरमा बत्ती बाल्ने कहिले झापामा राजा नहुन जाने बनाइदियो, कहिले झापामा राजा जाने यहाँ बानेश्वरमा चाहिँ अर्को बनाइदियो होइन।
भ्रिकुटी मण्डपमा
भृकुटी मण्डलमा कहिले यहाँ चाहिँ भृकुटी मण्डलमा र चाहिँ के अरे कहाँ डबलीमा देउबत्ती बाल्ने बनाइदियो, राजालाई चितवनमा बस्ने बनाइदियो। यसको अर्थ के त? राजाले हामी योगीहरूको आस्था र चाहनाभित्र हिँड्न खोजेको छ। यो बिचमा जुन योग सिद्धि ऋषिमुनिहरूलाई नेपालका ऋषिमुनिहरूलाई सल्लाह लिएर चल्न नसक्ने बिचको माध्यम यहाँ धेरै छ। त्यसले नै यहाँ राजवंश र राजसंस्था नाच्दैछ, हिजोदेखि नाच्दै आए, हाम्रो दृष्टि हो। यसैले फेरि पनि भन्दैछौँ, यहाँ राजसंस्था ल्याएर प्रचण्ड गणतन्त्र पनि जाने होइन, गणतन्त्रभित्र राजसंस्था नहुने के छ यो देशमा, नहुने के छ? यसैले भन्दैछौँ हो
गणतन्त्रभित्र राज संस्था भनेको कस्तो खालको? यो त गणतान्त्रिक राज संस्था भन्नु पर्यो, नाम के हुन्छ त्यसको?
होइन। गणतन्त्र भनेको गणको अर्थ के? लोकमा भएका व्यक्तिहरूको सबैको नाम समेटिएको त्यो देशमा व्यक्तिहरूका तन्त्र होला हो। त्यो तन्त्रले रोजेका, नेपालमा बस्ने नेपालीहरूले रोजेका गण यानि कि गन्ने व्यक्ति मान्ने व्यक्तिहरू सबैले गनेका भित्र बस्ने राजतन्त्र। भोलि त्यो राजतन्त्र या राजसंस्थाभित्र त्यो गरेको राजाले गरेको गल्तीमा नेताले मात्र होइन, यानि कि देशकै व्यक्तिहरूले कारवाही गर्न पाउने।
यसको नतिजा कस्तो निस्किन्छ, निस्किँदैन अथवा के हुन्छ? यो
यो नभए देशै मिल्दैन, यो नभए देशै मिल्दैन भने।
दुर्गा प्रसाईले एकातर्फबाट त आन्दोलन गरेर जनविद्रोह गरेर यो व्यवस्था फाल्छौँ, हामी नेपालमा राजा पनि ल्याउँछौँ, हिन्दू धर्म पनि ल्याउँछौँ भनेर आन्दोलनबाट उहाँले त्यो पहल प्रयास गरिरहनु भएको छ। फेरि पार्टीहरूबाट विशेष गरी कङ्ग्रेसको पहलमा धर्मलाई संशोधन गरेर हामी हिन्दू राष्ट्र ल्याउँछौँ भन्ने कोणको त्यसमा इन्डियाको पनि चासो रहेको। अब हामीले आज कुराकानी गरिरहँदाखेरि केही नेताहरू अहिले इन्डिया पनि गएका छन्, मेरो सूचनाले त्यसो भन्छ।
धन्यवाद।
यो कङ्ग्रेसको बाटो जाने हो कि दुर्गा प्रसाईको जाने हो कि अथवा कङ्ग्रेस र दुर्गा प्रसाई एउटै हो कि फरक फरक किता हो कि कस्तो हो यो?
यो त अघि नै मैले भने जस्तो कम्युनिस्ट काङ्ग्रेस एमाले झाले मिलाएर ल्याउनु भनेर चाहिँ पठाएको विस्तारवादीको नीतिलाई टेकाएर ल्याएर चाहिँ हिन्दू राष्ट्रसहितको राज संस्था अब ल्याउने यो विधानको चाहिँ यानि कि यो सङ्घीय यो गणतन्त्र लोकतन्त्रको लागि चाहिँ यसलाई आफ्नो जुन फेर्ने भनेका छन्, अब यसलाई संशोधन गरेर लिएर गएर हिन्दू राष्ट्रसहितको चाहिँ राज संस्था यसमा हाल्ने भनेका छन्।
हजुर हजुर।
हामी फेरि भन्दैछौँ यो मातृका योगी ऋषिहरू सावधान, फेरि दुर्घटना हुनेछ, सावधान।
दुर्घटना भनेर तपाईँले धेरैचोटि यो शब्द प्रयोग गर्नुभएको छ, कस्तो दुर्घटना हो यो?
है कस्तो दुर्घटना? किनकि यो नेपाल भूमिलाई सुहाउने धर्म अगाडि जहिलेसम्म बढ्दैन नि। हजुरहरूले 58 नि हेर्नुभयो, 58 अगाडि पनि हेर्नुभयो, देशको राजा गए, कस्ता कस्ता व्यक्ति गए, दुर्घटनाको अर्थ के? यसैले प्रत्येक भूमिको धर्म राष्ट्रिय पहिचान हुन्छ। यही बेला हो, यही मौका हो।
हजुर हजुर।
12औं पुस्तामा पृथ्वीनारायण शाहको अभिश्राप यहीले छुटाउँछ। जहिलेसम्म हिन्दूको तपाईँ अपवाद भोग्नुहुन्छ नि, यो भूमिले राजा असुरक्षित, धर्म असुरक्षित, गौगङ्गा असुरक्षित, नारी असुरक्षित, योगी ऋषिहरू असुरक्षित, मठ मन्दिर सबै धर्म जात धर्म सबै असुरक्षित, सबै जात र धर्म लडाउने हिन्दू धर्म भनाउँदो सम्प्रदाय हो। त्यो सम्प्रदायमाथि टेकेर फेरि धर्म त्यही हो भनेर राष्ट्रको राज्यको नामको माटोको नामाकरण गर्नुहुन्छ तपाईँ। राजनीतिले जानेकोले धर्म सबै जाने भन्नुहुन्छ तपाईँ? होइन महाराज। यसैले धर्म अधिकार धर्म योगीहरूसँग छ। यो वैदिक भूमि हो। तिमी सम्प्रदाय मान, बुद्ध मान, जैन मान, सिख मान, सबै मान, तर तिमी सत्ययुगदेखि बग्दै आएका वैदिक भूमिमा बास गरेका तिमी योग सिद्ध ऋषिमुनिका सन्तान, सत्यमा अडिग रहन्छु भनेर बाचा बन्धनमा रहेका सनातनमा बगिरहनेका सन्तान हौ तिमीहरू।
नेपाल वैदिक सनातन राष्ट्र हो। अहिले जो हिन्दुत्वको कुराकानी भइरहेको छ, जबसम्म नेपाललाई हिन्दू मात्र भनिरहन्छ तबसम्म यो अशान्ति भइरहन्छ। हजुरले भनिरहँदाखेरि
वर्षौँदेखि भनिरहेको छौँ हामीले।
पार्टीहरूलाई विशेष गरी नेपालमा हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर अथवा धेरै गुरुहरू हुनुहुन्छ नि, उहाँहरूले त हिन्दू हिन्दू भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ कसले सल्लाह दिइरहनु भएको छ?
यो अज्ञानताको कारण हो, अज्ञानताको कारण हो। उहाँहरू ज्ञानी भए तापनि यो प्रेसर भारतको छिमेकी राष्ट्रको, छिमेकी राष्ट्र ऊ पनि त वैदिक सत्य सनातन भन्दैछ अहिले, ऊ पनि त वैदिक सत्य सनातनलाई अस्वीकारै गर्दैन। यसैले त नेपालका धर्मगुरुहरूलाई अल्पज्ञ, अल्पविद्वान, अल्पज्ञानी भन्दछ भारतका ऋषिमुनिहरू आएर। हेर्नुहोस् न,
इन्डियाकै कुराकानी गर्ने हो भने
उनीहरूले त विरोध गरेकै छैन,
राम मन्दिर उद्घाटनको क्रममा नरेन्द्र मोदीको भाषण सुन्ने हो भने उनले त्यहाँ हिन्दू भन्ने शब्द उल्लेख गरेनन्, वैदिक सनातनको कुरा गरे, त्रेता युगको कुरा गरे, रामको कुरो गरे।
गरेनन्। हौ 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 हौ
मोदी अलि बढी जानकार छन् कि क्या हो त्यसो भए?
जानकार पनि छन् यिनीहरू, नेपालको मौलिकता चोर पनि हुन्। फेरि दोहोऱ्याएँ मैले हजुरको यो शब्द है, चोर पनि हुन्।
ए जानकार र चोर,
किन भन्नुहुन्छ भने एक नेपालको त्यो पत्थर गएको रामको मूर्ति बनाउनै होइन, त्यो भित्र भएको डायमन्ड गएको त पहिल्यै भनेको थिएँ मैले,
ए मूर्ति बनाउन होइन त्यो?
होइन महाराज, त्यो कालीगण्डकीको डायमन्ड हो त्यो, होइन एउटा त्यो।
ए
त्यसमा अब को लागे को नलागे ईश्वर, तलको आँखा छेक्लान्, माथिको आँखा छेकेको छैनन्, दण्ड मिल्नेछ। दोस्रो पर्छ कुरो, फेरि राम जन्मिएको उहाँ होइन है महाराज,
अहिले इन्डियाको अयोध्या होइन।
होइन, त्यहाँ त युद्ध भएको हो, युद्ध भएको भूमि हो त्यो हो। पछि जुन त्यो बाबर मस्जिद पछि भयो नि होइन, यसको इतिहास पछि अर्को प्रेटरमा गरौँला महाराज।
हजुर हजुर,
यसैले 33 कोटी देव देवताका अंश अङ्गे या भुवारहर्ता कर्ताहरू सब यो नैतपाल भूमि सत्यवती तपोसोपनवती मुक्ति सोपनवतीको नामबाटै नै जन्मिएका हुन्। यो भूमि कहाँ हो? यो खोजौँ त एकचोटि
भूमि नेपाल नै हो।
हो। यसैले तपोसोपनवती, मुक्ति सोपनवती, सत्यवती नैतपाल भूमि नेपाल देश यहाँ जन्मिएको। अब हो, यसैले भन्छौँ हामी पुरमा होइन, धाममा होइन, गाउँमा होइन, टोलमा होइन, गाविसमा होइन, हामी देशको कुरा गर्दैछौँ। यसैले यो जुन भूमिमा सत्यवती उत्पत्ति भएको थिइन्, तपोसोपनवती उत्पत्ति भएको थिइन्, मुक्ति सोपनवती उत्पत्ति भएको थिइन्, त्यो भूमिमा जन्मिएको राम। विश्वको ब्रह्माण्डका श्री आठ लेखेका गुरुहरूलाई यो योगीको च्यालेन्ज। बस खोज त्यो भूमि। त्यो डाँडामा नुहाउन गएको थिएँ, त्यो डाँडामा गएर धोती सुकाएँ, त्यो डाँडामा गएर चाहिँ धनुष बाण राखेको थिएँ, राम यी राम्रो बाटो यही हो, त्यो भएर जन्मेको ओल्लो डाँडामा जन्मे होलान् भनेर किताब नलेख्दा हुन्छ। पाप र धर्मको दण्ड सहनु इतिहास हो। यसैले खोज्नु पहिला कहाँ हो यो भूमि, त्यो भूमिमा छौँ हामी। यसैले त भन्दछौँ पशुपतिनाथको चन्दन होइन, त्योभन्दा पुण्य त यो माटो हाम्रो भूमिको नै चन्दन बराबरको माटो छ। चार युगले परिपूर्ण भएको धर्मलाई धज्जी उडाएर फालेर बलात्कार चिरहरण गरेर द्रौपदीको जस्तो चिरहरण गरेर कसैले लगाइदिएको अपवादलाई सम्प्रदाय रूपी नामको ढोङलाई शिरमा चढाएर राज्यको माटोलाई नामाकरण गरेर हिन्दू राष्ट्र नेपाल छँदाखेरि आज गौको हत्या, बलात्कार, नारी बलात्कार, राजा बनाउँदा विष्णु अवतारहरू अकाल मर्नुपर्ने, ऋषिमुनि वेद ऋषिमुनिहरू बनाउँदा ब्राह्मणहरू बिकेर चाहिँ धर्मको धनको धन्दामा लाग्नुपर्ने, त्यो धर्मको धन्दाले नपुगेर नल्याएर राजनीतिको धन्दामा लाग्नुपर्ने, अनि यही भूमिको नाम, धर्म, अस्तित्व, जात, थर, मौलिक सब बेच्नुपर्ने। कली कालो कल्मष रूप हारिणी। यसैले त दशम अवतार प्रभु कल्की रूप धारणम। बुद्धले गर्न नसकेका, रामले गर्न नसकेका, कृष्णले, परशुरामले, वामनले गर्न नसकेका कल्की अवतारले गर्ने हुन्। यसैले त बारम्बार भनेको छु, अब यो कल्की अवतारले सबलाई दण्ड दिनेछ। कारण यस्तो अवस्थाले साम्य नभइकन न राजाको रक्षा छ यहाँ, न रैतीको रक्षा छ, न माओवादीको रक्षा छ, न कम्युनिस्टको, न काङ्ग्रेसको, यो हामी त कसैको पनि पार्टीको रक्षा नभइकन मानवताको र प्राकृतिको र मानव रक्षकको रक्षा नै छैन।
पार्टीको नाममा, धर्मको नाममा अझै पनि विभिन्न प्रकारका खेलहरू भइरहेका सङ्केतहरू त्यहाँ देखिन्छन्। के हुन्छ त धर्मगुरुहरूको, धर्मको नाममा संस्था चलाउनेहरूको उनीहरूको अस्तित्व के हुन्छ, पार्टीहरूको अस्तित्व के हुन्छ?
यो त अवस्थाले यस्तो अवस्था जनाउँछ। अब हामी त बिकेन महाराज, जसले अपराध गरेको छ, जसलाई पैसा चाहिएको छ, त्यसलाई पार्टीले छत्र छाया लिँदो रहेछ। हाम्रो पार्टीको धर्मगुरु एउटै होइन, धर्मगुरु अहिले जम्माको एउटा एउटा छ नि पार्टीको होइन, सबै एउटा छ नि। हामीलाई पनि धेरै आएको हो होइन, धेरै आएको हो। तर धर्मभन्दा न धन ठुलो छ, न पार्टी ठुलो छ, न राजा ठुलो छ होइन। त्यो धरतीले धर्मले आर्जन गरेको भूमिमा बसेर राजा, रैती र रजौटाहरू हामी नीति गरिएछौँ यहाँ होइन। यो धरतीलाई नै असह्य भएर सबैलाई दिएको दण्ड हो। या राजा भन्नुहोस्, या योगी भन्नुहोस्, या पार्टी भन्नुहोस्, या व्यक्ति भन्नुहोस्, यो दिएको दण्डबाट मुक्त हुने उपाय भनेको चाहिँ फेरि पनि मैले एउटा भने एउटै उपाय हो, यो देश मिलाउने कडीमा लाने हो भने, होइन भने अब यति प्रचण्डद्वारा होइन भने सिधा स्टेट कुरा छ, राजनीतिको भाषा बोल्ने म, प्रचण्डलाई 17,000 मध्येको 5,000को जिम्मा भनेको अर्थले पनि यो प्रधानमन्त्री च्युत भइसकेपछि उहाँलाई आफ्नो ठाउँमा ल्याएर जाला। फेरि राजसंस्थापट्टि पनि त छ नि होइन,
के छ र राज संस्थाप्रति के बाँकी छ र?
छ नि, छैन र? यही जनताले भन्ला नि त भोलि को दरबार हत्यारा भनेर। यो दुईटा दाग मेटाउने ठाउँ भनेको एकै ठाउँ, गणतन्त्र लोकतन्त्र सहितको राजसंस्था। यहाँ राजाले प्रचण्डलाई गाली गरेर काम छैन, प्रचण्डले राजालाई गाली गरेर काम छैन, प्रचण्डले नेताहरूलाई गाली गरेर काम छैन, अरू नेताले माओवादीलाई काम गर्ने काम छैन। यो नेपालमा यो जति जो कोही पार्टी भएका सबै यो मातृभूमि नेपाल आमाका सन्तान हुन्। हामी योगीहरूको भनाइ होइन? यो समग्र रूप दृष्टि हाम्रो दृष्टिले हेर्दा
के त अहिलेका पार्टीहरू गणतन्त्रवादीहरू अथवा राज संस्था चाहिने शक्तिहरू उनीहरू एक ठाउँमा आउँछन्, मिल्छन्, त्यसको अर्थ?
यसको एउटै त्रुटिको गल्ती के गर्छु म भन्दा, जहिलेसम्म नेपाल राजा धर्म अधिकारको शिरोमणि बन्नुहुन्छ नि, यो कहिले पनि फाप हुँदैन। हो, हिन्दू राष्ट्रको अधिपति त राजा थिए होइन, पहिलाको
हजुर हजुर,
राजा त जनताको पो अधिपति त होइन र, राष्ट्रको पो अधिपति त, प्रजाको पो अधिपति त, कहाँबाट धर्मको अधिपति भएको भने? धर्म अधिपति भएपछि धर्म आधारद्वारा चल्न सकियो त, त्यो नसकेपछि दण्ड पाइँदैन त। यसैले भन्दैछौँ, कान खोलेर सुने हुन्छ राजाको अगाडि पछाडि लाग्नेहरू। वैदिक योगी सत्य सनातन राष्ट्र नेपाललाई टेकेर आउनुहोस्, लोकतन्त्र सहितको गणतन्त्र राष्ट्र संस्था, धर्म रक्षा, भोलि धर्मको अधिकार या धर्मको बखान या वकालत गर्नु पर्यो भने भारत देशमा राजालाई सोध्छ, मन्त्रीलाई सोध्छ कि योगीलाई सोध्छ?
सोध्ने त योगीलाई हो।
योगीलाई।
हजुर,
अब यो देशमा चाहिँ धर्म अधिकार पनि राजैमाथि, राष्ट्रको राज्य अधिकार पनि राजैमाथि, प्रजाको अधिकार पनि राजैमाथि, तर कार्यान्वयन चाहिँ कोही प्रजा काङ्ग्रेस बने, कोही प्रजा माओवादी बने, कोही प्रजा एमाले बने, अनि कोही धर्मयोगीहरू मर्दै गए। यसैले धर्म अधिकार धर्मलाई ल्याऊ, प्रजाको अधिकार र प्रजाको शासक बनेर राजसंस्था बस, नेताहरूले लोकतन्त्र गणतन्त्र सहितमा गएर कानुन बदल्यो न, 7वटा संविधान बदल्दा के फरक पऱ्यो, फेरि 8वटा आउँदा के हुन्छ त? अनि के नै गरेर दुईवटा सुधार्नु पऱ्यो किन त?
त्यो गर्न त उनीहरू तयार भएको जस्तो त्यस्तो देखिँदैन। यहाँ पनि उनीहरूभित्र मतभेदका कुराहरू छन्, स्वार्थका कुराहरू छन्।
आमूल परिवर्तनको अर्थ यही हो। मतभेदले अब देश चल्दैन, एकले अर्कालाई प्रत्यारोप आरोपले देश चल्दैन, यो पक्का हो।
जान्छ कहाँनिर? जस्तै दुर्गा प्रसाईको आन्दोलन सफल हुन्छ कि कङ्ग्रेसले अगाडि चालेको पाइला सफल हुन्छ कि कस्तो निस्किँदै होला परिणाम त्यसको?
दुर्गा प्रसाईलाई सङ्केत छ यो योगीको होइन, उहाँको घमण्ड र अलिकति चाहिँ आफ्नो ठाउँमा प्रकाशै छ जस्तो हामी देख्छौँ होइन। कस्तो त भन्नुहुन्छ भने होइन, उहाँ एउटा छलाङ हान्न खोजेको हो, त्यो छलाङले मात्रै देश चल्दैन। अब कस्तो छ भन्ने त्यसरी समेटिँदैन, उसले ल्याएको राज संस्थाले मात्रै यस्तो छ नि होइन।
हजुर हजुर,
फेरि पनि मैले भने राजा विष्णु अंश भएर प्रजापालक हुनुपर्ने हो। धर्मको आधारद्वारा हामी त भोलि हाम्रो खाका लिएर जान्छौँ, यो वैदिक योगी सत्य सनातन राष्ट्र नेपाललाई हजुर स्वीकार गर्नुहुन्छ कि हुन्न भनेर त्यो खाका लिएर जाँदा राजा कहाँ जाँदा उहाँले नै नै हिन्दू राष्ट्रलाई चाहिँ म स्वीकार्छु भन्नुहुन्छ के भन्नुहुन्छ?
राजाकोमा जाने।
वैदिक भूमिमा बसेर
पहिला त हामी यो गर्नुभन्दा अथवा यो विषयमा कुराकानी गर्नुभन्दा अगाडि पहिला यो विषयमा कुराकानी गरौँ न।
याचना गर्नु पर्यो,
नेपालमा राजा फर्किन्छ कि फर्किँदैन?
त्यो त 100मा 100 फर्किन्छ। फेरि पनि भन्दै 100मा 100 फर्किन्छ।
को राजा को बन्छन्?
राजा यो वंश राजाकै वंश भन्छ, वंश यो पक्का छ।
शाहवंश नै बन्छ?
यो हजुरहरूले किन भन्नु होला भन्नुहुन्छ भन्दाखेरि ए महाराज, राजा यहाँ जो कोही पनि हुन खोजेका छन्, राजाभन्दा अकुत सम्पत्ति पनि हजुर अरूसँग पनि छ, अरू व्यक्तिसँग पनि छ, व्यापारीसँग पनि छ, त किन भएन नि त राजा?
हजुर,
तर यो अवस्था हो, राजा हुनलाई भाग्यमै लेखेर आउनुपर्छ। हाम्रो छैटीको दिनमा निधारमा लेखेको भन्छौँ नि, यो लेखेरै आउनुपर्छ, देखेर हुँदैन महाराज। यो अवस्थालाई हामी योगीहरू भन्नलाई त्यसै कारणले सुध्रिन्छ, सुध्रिनु छ, सुध्रिएरै आउँछ, समेटिन्छ, समेटेरै आउँछ। तर यहाँ एउटै कुरा भइरहेछ कि यहाँ कसरी चाहिँ आउने, कुन शब्दमा समेटेर आउने, यो अवस्था हो। त यो अवस्थामा आउनलाई फेरि हामी भन्दैछौँ दण्ड लागेको छ, धर्म अधिकार धर्म योगीहरूलाई दिनुहोस्। हामी तपाईँका भोलि पत्र लिएर योगीहरूले चिठी छोड्नेछौँ। हामी वैदिक योगी सत्य सनातन राष्ट्र नेपालका राजा हो कि होइन हजुर? राष्ट्रकै भएर हिजो जस्तो अल्पज्ञ भएर अकालमै परिवारहरू सबै गए चाहिँ जान चाहने नै हो त
अलिकति प्रश्न पारिदिनुहोस् त यहाँले।
हो। यसैले जहिलेसम्म हिन्दू राष्ट्र नेपाल छन्छ नि त्यहिलेसम्म गाई गोरुको व्यापार पनि भइरहन्छ यहाँ, नारीहरूको बलात्कार पनि भइरहन्छ यहाँ, धर्म वेद बेच्ने बाहुनहरूले राजनीति पनि गर्ने, धर्मगुरु पनि भइरहन्छ यहाँ। हो, भारत साम्राज्यवादले मेरो नाम भजाइदिएको छ, ऊभन्दा रोटी र बेटीको नाताले यहाँ विस्तारवादीले धेरै थिचोमिचो नै भइरहन्छ यहाँ। त्यसैले ऊ पनि स्वीकार छ, चुप लाग्छ, यता पनि स्वीकार छ, चुप लाग्छ। वैदिक योगी सत्य सनातन राष्ट्र नेपालभित्र को को छन् त भन्दा बुद्ध छन्, जैन छन्, क्रिस्चियन छन्, मङ्गोल छन्, ऊ छन्, त्यो छन्, त्यो छन्। तिनीहरू सबै के गर्छन् भन्दा प्राकृतिक पूजक हुन्, तिनीहरूलाई पञ्चतत्त्वको आवश्यक छ। यसरी जान्छ।
नेपालमा त फेरि अहिले राजाको कुराकानी गरिरहँदाखेरि जति पनि राजा ल्याउने शक्तिहरू छन्, पार्टीहरूले पनि अहिले त्यो प्रकारका सङ्केतहरू अगाडि ल्याएको त्यस्तो देखिन्छ। नेपालका राजालाई हिन्दू सम्राट बनाउने भनिरहेछन् नि त यहाँ त
हिन्दू सम्राट भन्नाले ए बाबा, हाम्रो नेपालको राजालाई अरूले हिन किन बनाउन दिने? नेपाल भूमिका वैदिक सत्य सनातनका धर्मयोगी गुरुहरूद्वारा पूजित नेपाल भूमिको राजा राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालको पूजित भयो, नेपालको राजा पूजित भयो हुँदैन मात्रै चाहिँ यो घटनाको मुखमा किन गएको भने कि हामी
के हो यसको सङ्केतहरू? तपाईँले भन्नुभयो राजा यही राजा नै बन्छ। अब तपाईँले वैदिकताभित्र राजा अट्न सकेन भने दुर्घटना पनि हुन्छ पनि भन्नुहुन्छ, फेरि राजा हुनको लागि छैटीमै लेखेर पनि आउनुपर्छ भन्नुहुन्छ।
हो दुर्घटना जान्छ होइन। हिन्दू राष्ट्र पर्छ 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 होइन।
यो अलिकति दोधार जस्तो कुरो हो क्या।
तपाईँले कुरा बुझ्नु भएन। छैटौँमा लेखे अनुसारै हिजो राजवंश पनि थियो, राजसंस्था पनि थियो, राजा पनि थियो, हुँदै पनि आएको, नभएको 15-20 वर्ष छैन भनेको गएको काहीँ पनि होइन। फेरि यो भूगोलभित्र छ होइन।
किन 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 गएको त यो 18 वर्ष दरबार हत्याकाण्ड किन भयो?
सुन्नुहोस् न, सुन्नुहोस् न, गएको कहाँबाट गएको भन्ने कुरा नै प्रसङ्ग जाने हो भने त गएको भनेर भन्ने हो भने यहाँ बिर्सेर सेलाएर गएको पनि छैन, कसैले देश छोडेर कतै जा भनेको पनि छैन, देश छोडेर गएको पनि छैन। ओल्लो घरको नरे पल्लो घरको नरे, उनीहरूको सम्पत्ति धेरै ठाउँमा सरी सरी यो नेपाल भूमिमा बसेका छन् होइन। मात्र यति हो, गएको र नगएको भने उनीहरूको हातमा सत्ता शासन छैन, सत्ता शासनबाट च्युत भएको छन् भन्न हजुरले भन्नु खोज्नु भएको क्लियर कट कुरा होइन।
एउटा अलिकति यसमा स्पष्ट पारौँ।
अब मैले छैटौँको
अहिले जसरी अहिले राजा ल्याउनको निमित्त पार्टीबाट पहल प्रयास भइराखेको छ, विभिन्न अभियानबाट पहल प्रयास भइराखेको छ, राजालाई एउटा सांस्कृतिक राजा, अर्को अर्थबाट भन्ने हो भने हामीले डमीको जस्तो राजा ल्याउने तर डमी भएर बस्ने, त्यस्तो प्रकारको राजा आएर के हुन्छ त यहाँनिर?
पार्टीहरूले राजा ल्याएपछि हिजो पार्टीले मराएको होइन, यसैले त राजा आउन नचाहेको हो नि। अहिले तपाईँहरूले खोइ कुरो बुझ्नुभएको, दुर्गा प्रसाईले यहाँ डबलीमा ल्याएर राजालाई बत्ती बाल्ने राजनारायणभित्र छिराउने भनेको होइन अस्ति 7 गते। अनि राजा चितवनतिर गएर बस्दिनु गर्छ के छ? अहिले यो अवस्थामा सङ्घीय लोकतन्त्र धर्म चाहिँदैन पनि भनेको छ, धर्मनिरपेक्ष सङ्घीयता के अरे यो एमसिसी नागरिक विधेयकको फोरको डम्पिङभित्र राजसंस्था छिर्छ, आउँछ। ज्ञानेन्द्र आएर सिंहासनमा बसेर उसलाई एक महिना पछाडि त्यो नारेटीबाट विरोध नगर्ला वरिपरिबाट, उसले यो देखेको छैन। के कुरो गर्नुभयो हजुरहरूले? यसैले हिजो राजसंस्था सक्न लाउने पनि यही पार्टीहरू।
कसरी आउँछ त? त्यसो त राजसंस्था आउनै गाह्रो छ त।
यसैले त वैदिक योगी सत्य सनातन धर्म नेपालका गुरु सत्य गुरुहरूले 2 महिना हेर्छ। अब 81 सालमा पार्टी खोल्छ, त्यो पार्टीले राजसंस्था बोक्छ, अनि ल आइज नि त चुनावमै जान्छ, अनि आउँछ। अरूलाई त्यो अरूले के के गर्नु पऱ्यो परेन, 6 महिनामा रवि लामिछानेले संसार खायो, यसले 2 महिनामा खाइदिन्छ।
ए वैदिक सनातनको तपाईँहरू पार्टी खोल्ने
धर्मले पार्टी खोल्छौँ हामी, आह्वान होइन, राजसंस्था नै धर्म र राजसंस्था त्यसले चाहिन्छ।
अनि राजालाई आह्वान गर्ने,
त्यसले विकास र त्यसको विकास र निकासको खाका हामी पछि निकाल्छौँ
तपाईँहरूले खोलेको पार्टीमा त्यो वैदिक सनातन धर्ममा राजा आउनु भएन भने कसलाई बनाउनुहुन्छ राजा?
होइन। राजा हामी धर्मगुरु बन्छौँ।
तपाईँहरू आफै राजा बन्ने?
अरे माइती घरबाट बोलेका छौँ हामीले। किन यो देशमा धर्मयोगी जनक को थिए? राजा जनक को थिए? धर्मादी थिए कि पापी थिए?
राजा जनक त धर्मात्मी थिए।
हो, त्यो सिस्टममा लान्छौँ हामी देश। यसैले आयती धर्मलाई तालुमा नबोकिकन, थाप्लामा नबोकिकन यदि यो नेपाल भूमिको माटोको धर्मलाई सिरोपर यति गर्ने हो भने सम्भव छ। पार्टीको पछाडि नलाग्नु। हिजो मार्ने मराउने पार्टीहरू हुन्, यिनले बोल्यो भनेर खुसी नहुनु र खुसी भएको पनि छैन राजा हो।
राजाको आज जुन प्रकारको दायरा छ, वरिपरि जस्ता मानिसहरू छन्, तपाईँहरूलाई त पत्याउँदैनन्। धर्मकै कुराकानी गर्ने हो भने पनि मैले यसमा सोध्न खोजेको, यदि तपाईँहरूले आह्वान गरेको यो वैदिक सनातनभित्र हामी 81मा पार्टी खोल्छौँ भन्दै हुनुहुन्छ, उहाँहरू आउनु भएन भने राजा कसलाई बनाउनुहुन्छ?
हजुर महाराज, हजुरको कुरोलाई ठ्याक्क काटे। हाम्रो सब
मैले सोधेको प्रश्न के।
ए धर्मयोगी बन्छ भने धर्मयोगी भन्छ। यो धर्मको नीतिको नियम आउँछ कि अब होइन।
मान्छ त यहाँको नेपालका नागरिकहरूले?
नेपालले नमाने के भन्छ, दैविक दण्ड खान्छ, दैविक दण्ड खान्छ। या त धर्मयोगीहरूले दैविक दण्ड चलाउँछन्, यो कुरो पक्का छ। तपाईँले भन्नुभयो अर्को, तपाईँहरूले भनेको कुरो अहिले दुर्गा प्रसाईले बोलेको शब्द कसको? वैदिक सत्य सनातन भन्ने शब्द कसको? यो योगीको शब्द बोले होइन हो नि है। अनि प्रत्येक प्रत्येक व्यक्तिहरूले योभन्दा 4 वर्ष 5 वर्ष धर्मको नामै वैदिक भन्ने थाहै नहुनेले सबै वैदिक धर्म नै हो मूल भन्ने कुरो अहिले सबै पुगेको छन् नि। एक दिन चेतना त भया हुन्छ नि होइन। हामी त भन्दैछौँ हे बुद्ध, हे हिन्दू, हे जैन, हे सिख, हे क्रिस्चियन, सबै भाइ साथीहरू मानव, तिमीहरूले बाटो बिरायो, आओ सनातन घरभित्र आफ्नो मूल घरभित्र प्रवेश गर। आओ हामी हजुरबाउहरू छिट्टे छौँ, हामी वैदिक योग सिद्धि ऋषिमुनिहरूले तप गरेको भूमिमा हामी यो तपोभूमिका सन्तान हौँ, ऋषिमुनिका सन्तान हौँ। दुःख लाग्छ महाराज। अहिले त एउटा सानो फेरि प्रसङ्ग जोडेँ, एउटा प्रसङ्ग मलाई म जोडिहालेँ।
हजुर हजुर, प्लिज।
बन्धन जस्तालाई पनि समात्यो होइन यो राज्यको कानुनले हो। यो अन्धा कानुन बन्छ कलियुगमा। तर हिमालयमा बस्ने शिव र पार्वती पनि अहिले मृत्युलोकमा यति तल झरेको भए तेरीमा फुँडा त त केटी लिएर हिँड्ने त धर्माती योगी साधु बाबा शिवजी बन्ने, यसलाई समातेर जेल हाल। कृष्णजी भए पनि यो गोपिनी हल्लाउने यो बलात्कारी भनेर लिएर गएर हाल्थे, ब्रह्म भए पनि लिएर गएर यिनीहरूलाई लिएर हाल्थे। किन भन्दा कलियुगका ऋषिमुनि र तपो यति सम्प्रदायका गुरुहरूले यहाँ के बुझेको छन् त भन्दा श्रीमती हुने व्यक्ति, ऋषि पत्नी हुने व्यक्तिहरू धर्माती हुँदैनन् भन्ने बुझेका छन् होइन। त्यसैले जोगीहरू, धारी भएकाहरू, फुस्राहरू देखिसकेपछि एक्लै हुनुपर्छ, बेला बेलामा बलात्कारको झटारो आएपछि झेल्लानुपर्छ भन्ने खालका हुन्छन्। तर यिनलाई थाहा छैन हामी ऋषिमुनि र ऋषि पत्नीका सन्तान हौँ। देवताको पनि देवता देवैनीहरू थिए, हामी पनि त्यसका अंशहरू हौँ। यसैले यहाँ सृष्टिको चक्रमा शिव र शक्ति भनेकै नारी र नर हो भन्ने कुरो यो संसारमा नबुझेको कारणले आरोप प्रत्यारोप होइन, ए जोगीको त श्रीमती, ए योगीको त श्रीमती हो। यो अवस्थाले अब छिन्न छिन्न देश सब मर्नेछौ एक दिन हो। यसैले अहिले त यहाँ आरोप भगवान्ले पनि यहाँ ऋषि पत्नी लिएर आएको भए समातेर जेल हाल्थे। यो कलियुगले बनाएको कानुन, हामीलाई त्यो कानुन लागु हुँदैन। यसैले यो विधानको नि हामीलाई मतलब छैन। यो 7वटा संविधान बन्यो, यो धरतीलाई के गर्यो त्यो पनि हामीलाई थाहा छैन, सबै बिगार्नु बाहेक। यसैले पूर्ण रूपले भन्दैछु, अन्तिममा यही भन्दैछु, देशमा यति शान्ति तरिकाले लाने हो भने धर्म योद्धा योगीहरूलाई चारै युगले परिपूर्ण धर्म योग ऋषिहरू को छ यसलाई पूर्ण रूपले समर्थन गर। धर्म योद्धाहरूले शास्त्र गरेर राष्ट्रिय अन्तर्राष्ट्रियसँग टक्राएर धर्म शास्त्र गर्ने क्षमता हामी राख्दछौँ यसमा। र देशमा मिलाउनको लागि कम्युनिस्ट काङ्ग्रेस यहाँ त्यहाँ केही नभन, प्रचण्डलाई पनि यहाँबाट हो गरे, आमूल परिवर्तन गरे गर्नको लागि धेरै योद्धाहरूले पनि गरे, ज्यान गए होलान्। यसको लागि फेरि कोट्याएर काम छैन। अब प्रचण्डलाई पनि धराप छ, उसको पनि सरकार ढल्न धराप छ, उसलाई पनि भोलि त्यही आफैले समर्थन गरेको पार्टीले फेरि कारागारभित्र लिएर जान बेर छैन। यसैले बेलैमै चेतना भया लोकतन्त्र सहितको गणतन्त्र, लोकतन्त्र गणतन्त्र सहितको राज संस्थामा ल्याएर सम्मेलन गर। तिमीहरूको भोलि भोलि गइसकेपछि एउटा चुरो तिमीहरूसँग छ, भोलि त्यो तपाईँ र मपाई गरेर जुझ्ने चुरोहरू छ, फेरि यसले अर्कोले कुम धकेल्ने, अर्कोले अर्कोलाई कुम धकेल्ने बाटो छ होइन। राजदरबारभित्रको हत्याकाण्ड पनि निम्टाउ, तिम्रो 17,000 काण्ड पनि निम्टाउ, सबै कम्युनिस्ट काङ्ग्रेसहरूलाई पनि सङ्घीय लोकतन्त्र यो गणतन्त्र लोकतन्त्रभित्रको राजसत्तामा समेट, धर्म अधिकार परिपूर्णलाई वैदिक योगी सत्य सनातन राष्ट्र नेपाल घोषित गर होइन। र जात र धर्मलाई एकीकरण गर्नको लागि नै जहिलेसम्म हिन्दू भन्ने शब्द यो देश नेपालले भार बोकिरहन्छ त्यसलेसम्म जात र धर्मको लडाइँ भइ नै रहन्छ यो देशमा। बारम्बार यो भन्नु छ।
नेपालभित्र जसरी अहिले पार्टीहरू, धर्महरू, धर्मको नाममा खोलिएका सङ्घ सङ्गठनहरू, त्यहाँभित्र अदृश्य खेलहरू हुन्छन्, त्यहाँभित्र राजनीतिहरू हुन्छन् र अहिले दलहरूको त्यहाँभित्रका मानिसहरूको चरित्रहरू हेर्दाखेरि उनीहरू मिलेर जाने, आफ्नो अहङ्कारलाई त्याग्ने, व्यक्तिगत स्वार्थ र पारिवारिक स्वार्थभन्दा माथि उठेर राष्ट्रलाई कसरी हित गर्ने भन्ने, त्यसरी अगाडि जाने त्यस्तो प्रकारको सङ्केतहरू देखिँदैनन्।
बनाउनु पर्छ।
अब जुन प्रकारका अहिले यो कसले कसलाई सिद्ध्याउने, को अगाडि बढ्ने जुन प्रकारको अहिले दृश्य खेलहरू देखिएका छन् नि हामीले प्रत्यक्ष रूपमा अहिले हेर्दाखेरि, यो परिस्थितिमा अलिकति अलौकिक दृष्टिकोणबाट तपाईँले भन्नुभयो जस्तो एउटा चाहिँ राज संस्थाको चान्स त छ, तर राज संस्था आउने पनि केही घेराहरू छन् भनेर यहाँले भन्नुभयो। त्यस्तो अलौकिक त्यस्तो कुराहरू हुन सक्ला, जस्तै स्वस्थानी उसमा जसरी हात्तीले चाहिँ नि नवराजलाई माला लगाइदिन्छन्, त्यस्तो अलौकिक त्यस्तो दृश्यहरू पनि होला, त्यस्तो देख्न सकिन्छ
सम्भव त्यस्तो हुँदैन, त्यो बेला अहिले छैन। त्यो बेला भनेको त कस्तो भन्नुहुन्छ भने यहाँ कुरुक्षेत्रमा एउटा लडाइँ हुनुपर्छ।
भनेको त्यो एउटा सङ्केतको रूपमा कोही त्यस्तो व्यक्ति चाहिने अब हात्तीले नै माला लगाइदिएला भन्ने त त्यो त्यति बेलाको कुराकानी भयो, तर सङ्केतको रूपमा त्यस्तो कुनै व्यक्ति आउने त्यस्तो सम्भाव्यता देखिन्छ?
छैन महाराज, यो किताब र कथामा मूर्तिमा भनेको जस्तो यो मृत्यु भुवनमा छैन, त्यो लावण्य देशमा थियो होइन, यो नेपाल देश हो होइन, यो नेपाल देशमा लावण्य देशमै पर्छ फेरि होइन, पनि यो नेपालमै पर्छ, नेपालमै पर्छ होइन।
लाउन्ने देश भने त तपाईँको हजुर
यो पनि मैले भन्दा भन्दा के त भन्नुहुन्छ भने यो मृत्यु लोक भएर जन्मिएर मर्नुपर्ने लोक भएको भएर ढुङ्गाभित्र देउता देखिँदैन। तपाईँ भगवानको अगाडि नै टाउको ठोकेर भूमिमा ठोक्नु चाहिँ बाबु नठोक भन्दैन, रगत आयो तँलाई दुख्यो भन्दैन हो। यसैले त्यो कथामा भनेको जस्तो हात्तीले माला लगाइदिने या प्रजाहरूले माला लगाइदिने अवस्था आउँदैन। याचना, क्षमा याचना। एउटा वृक्षले त दिएको फलले पाकिसकेपछि त्यही वृक्षलाई निहुरेर हे वृक्ष तिमीले दिएको फुलको फल आज मैले दिएँ, म नुङ्गी अब भनेर निहुरिन्छ। याचना। राज्यले राज्यबाट राजा च्युत हुनुको अर्थ के थियो? कुन पाप गरेको थियो? याचना गर्नु पर्दैन। पार्टीहरूले त धर्म भन्ने कुरो अफिङ हो भन्नेले आज फेरि हिन्दू राष्ट्रको वकालत गरिसक्यो, याचना गरिसक्यो।
याचना गरे हो कि अब हाम्रो राजनीति सकिन लाग्यो, अब हिन्दूको कार्ड
बोकेर लिएर गएर राजालाई फेरि खाल्टा हालेर फेरि राजनीति गर्ने, यसलाई मारेर फेरि राजनीति गर्ने, दाइ सक्यो पहिला अब यो सक्ने।
खेल के हो यहाँभित्रको?
ए गिरिजाप्रसाद कोइराला मरेर गएको सब उसलाई थाहा छ नि होइन, उसलाई सबै थाहा छ नि। यसैले हिन्दू राष्ट्र
पार्टीहरूले अहिले गरिरहेको, धर्मगुरुहरूले गरिरहेको त्यो राष्ट्रको हितमा देशलाई शान्तितर्फ लैजाने हो कि अझ भयानक चाहिँ अवस्थातर्फ लैजाने?
नबुझेर राजालाई मारेर आफै राज गर्ने हिसाबको हो भने पार्टीहरूको हिसाब सिधै कुरा नि। राष्ट्र त सकेर राणाले आफै राज गर्न खोज्या हो, राजालाई मारेर काङ्ग्रेसले नै राजा बन्न खोज्या हो। जसले हिन्दूको नाम बोक्छ नि उसले भने जस्तो भएन भने मार्न लाइन्छ, उसलाई राजा बनाइन्छ। यसैले त सावधान, वैदिक राष्ट्र नेपालको आँसु पुछ्न जाँदैनौ भने फेरि अकाला मर्नेछौ। यो हाम्रो भनाइ हो। योगीहरूले देखेको दूरदृष्टिको द्रष्टा हौँ हामी हो। यसैले वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल घोषित गर, कुनै देशले विरोध गर्दैन, कुनै देशले विरोध गर्दैन। यसको आधार हामी योगीहरू दिन्छौँ हो।
हिन्दू राष्ट्र घोषणा गर्यो भने चाहिँ यहाँ अप्ठ्यारै परिस्थिति सिर्जना हुन्छ,
अप्ठ्यारो त यो त राजनीतिले गर्ने आफ्नो ठाउँमा छ, तर दैविक हिसाबले जुन जुन हिन्दू राष्ट्र नेपाल घोषित भइसकेपछि जुन जुन पद र सिंहासनमा आफू आफू बस्छौ नि, पार्टी बस्छ, धर्मगुरु बस्छ, चाहे राजा बस्छ, चाहे रैती बस्छ, हजुरले भने जस्तो त्यो सिंहासनमा या लावण्य देशले हात्तीले लगाए जस्तो अर्को राजा लिएर आऊ, खोजाएर लिएर आऊ, राजवंशहरू कतै लुकेर बस्या होला स्वदेश विदेशमा, या त्यो लिएर आऊ होइन, सङ्केत त्यो यही कुरा हो। त यो ल्याएर राख न, अब 2 वर्ष टिकाएर देखाऊ।
टिक्दैन।
न हिजो टिकेको थियो, न पहिला टिकेको थियो, न अब टिक्नेवाला छ। आमूल परिवर्तनको अर्थ के? त्यही ल्याउनु के हो? यो धरतीमा प्रत्येक पृथ्वी परिवर्तन भइरहन्छ। के राजा त परिवर्तन हुँदैन महाराज भन्नुभयो? हुँदैन। छैटीमा लेखेर आउनुपर्छ ब्राह्मण, सुन्नु सुन्नु सुन्नु, ब्राह्मण, राजा, पुजारी, जोगी, यहाँ लेखेर आउनुपर्छ, बन्निने होइन, सिधा स्टेट।
राजा चाहिँ परिवर्तन हुँदैन,
यहाँ बनाउटी धेरै छन्, राजा जस्तो थुप्रो छन्। अहिले मैले भन्ने व्यापारी पनि राजाभन्दा धनी छ नि, होइन र?
अरू मान्छे चाहिँ राजा बन्न सक्दैन नि त्यहाँ।
कसरी घरको बन्न सक्ला, टोलको बन्न सक्ला, राजनीतिको व्यक्तिको बन्न सक्ला, समग्र भूमिको।
अनि हाम्रो देश नेपालमा 22-24 राज्यहरू थिए, त्यहाँभित्र राजाहरू थिए, सबै राजाकै सन्तान त हुन् नि।
ए बाबा, पहिला त सबै राजा थिए, 22 र 24 राजा सबै राजा थिए, राजाभन्दा कोही कमी थिएनन्। यसैले सबै राजा भएर एक ठाउँमा महाराजा यिनीहरू बने। त्यो महाराजालाई काटेर राजामा झरे।
अब त राजा नभइकन उही पाजी जस्तो भएर चाहिँ सबै समग्र नेताहरू पनि मै हुँ राजा भएको छन्।
होइन, राज संस्था आउनको लागि त
धर्मको अभिश्राप हामीले बारम्बार यही भनौँ,
त्यो वैदिकतासँग सम्बन्धित छ।
बस
अब राजाले वैदिक धर्मको बारेमा ज्ञान राख्नु पर्यो होला, राजविद्याको बारेमा ज्ञान राख्नु पर्यो होला।
हो। धर्मगुरु राजगुरु को उहाँहरूको राजगुरु?
अनि कसैको कोखबाट जन्मिँदैमा कसरी राजा हुन्छ भने?
ए बाबा, यो त कसैको हजुर, यो त धर्मको नीति अनुसार तपाईँ पुरुषै भएर जन्मिएर लिएर आउनलाई पनि तपाईँले अघिल्लो दिनको पुण्यले मात्रै तपाईँ पुरुष बन्न पाउनु भएको छ क्या, अहिले मानिस बन्न पाउनु भएको छ क्या।
होइन, मैले राजाको कुरो गरेँ, राजाले पनि त कर्म त गर्नु पर्यो होला नि त।
मैले राजाको कुरा पनि कर्म भनेको अर्थ यही नै हो, यही त कर्मको दूषित गर्न नजान्नुको कारणले चाहिँ च्युत भएको हो नि। राजाले गर्ने कर्म के? योगी ऋषिमुनिहरूले आफ्नो मातृभूमिमा पुजेका ऋषिमुनिहरूले देखाएको धर्मको बाटोलाई प्रजालाई हिँडाउन लाउने या हिँड भन्ने आफू स्वयं हिँड्ने, आफू मातृभूमिको वारिपारी पूर्व पश्चिम उत्तर दक्षिण चार किल्लाको नजर राख्ने, आफ्नो परिवार र प्रजाको परिवार र प्रजाहरू सम्भाव बराबरको व्यवहार गर्ने। राजाले सँगेल्ने भने त यही त हो। त राजाले के सँगेल्ने? उल्टो भयो नि। मेरो देशको त म आफै छँदैछु, विदेशी विदेशी छिमेकीलाई चाहिँ मन पर्छ पर्दैन त्यो गर्दै जाउँ। धर्म भनेको कुरो जे हो त्यो गल्ले गरे यो होइन। धर्म अधिकार पनि उहाँ नै माथि। यसैले धर्मको अभिश्राप अब त्यो हुँदैन। वैदिक सत्य सनातन राष्ट्र नेपालका योगी गुरुहरू आफ्नो ठाउँमा रहन्छन्। यो त ऋषिमुनिले रक्षा गरेको देश नि बाबा, राजाले रक्षा गरेको देश हो। कस्तो कुरो गरे तपाईँहरूले?
त्यसो भए निष्कर्षमा भनिदिनुहोस्, अब नेपालको अबको परिवर्तन कस्तो खालको परिवर्तन, कस्तो खालको राजा, को राजा, अथवा अहिले देखिएको यसको स्वरूप निष्कर्ष कस्तो निस्किन्छ?
हो, दल पार्टी नीति सबैलाई समेटेर उनीहरूले शुद्ध पूजित भएर यति आउने हो र प्रजाहरूलाई पनि अहिले विखण्डनबाट सबै समेटेर एक ठाउँमा ल्याउने हो भने त्यो एउटै शब्द अघि मैले बोलेँ महाराज, गणतन्त्र लोकतन्त्र सहितको राज संस्था। प्रचण्डले बोल, यो देशको भावी प्रधानमन्त्री भएर हिजो दलहरूले गरेका जहाँ जहाँ लुटेको छन्, लुट्याएर राखेको छन्, सब खोतल। यो योगीको आदेश। यति होइनौँ भने अघि नै हजुरलाई मैले भने यो त राजाले रैतीले रक्षा गरेको भूमि भन्ठान्नु भएको, तपस्वी योगीहरूले रक्षा गरेको भूमि हो यो, योग सिद्ध पीठ भूमि हो यो, वाल्मीकि जस्ता वेदव्यास जस्ताले रक्षा गरेको भूमि हो। अनि हामी डाँडा ओढारमा बसेर रोइरहन्छौँ त। हाम्रो शब्द रोटा निस्केको होइन र अहिले वैदिक भन्ने शब्द कसले लेखेको? यो पार्टीहरूले ल्याएको हो र, नेताले ल्याएको हो र? वैदिक योगी सत्य सनातन धर्म नै हो भन्ने कुरो कसले ल्याएको र? हिजोको अपवाद बोक्ने हिन्दूको वाद बोक्नेहरूलाई त थाहा छैन नि यो कुराहरू। यसैले हामी 81 सालबाट धर्मयोगीहरूले पनि पार्टी खोल्नेछ, धर्म रक्षा खातिर पार्टी खोल्नेछ। त्यो पार्टीले समेट्नेछ राजा, योगी, ब्राह्मण, पुजारी, प्रजा, भूमि, भूगोल, घाँस बाँस कपास सब समेट्नेछ।
के हुन्छ 81 सालमा त्यस्तो केही उथलपुथल हुने सङ्केत त्यस्तो देखिन्छ भन्नाले कस्तो खालको व्यवस्था नै
केही देखिन्छ, देखिन्छ व्यवस्था कि त यो पार्टीहरू समर्पण भएर क्षमा याचना भएर धर्मको सरेन्डर भएर एक ठाउँमा बाँधिन आउनुपर्छ। अघि नै मैले भन्न गणतन्त्र लोकतन्त्र सहितको राज संस्था यदि होइन भने यो 81 सालबाट अर्को कदम चल्छ। विश्व ग्लोबल राष्ट्रिय अन्तर्राष्ट्रिय पनि वारहरू पनि आफ्नो ठाउँमा अल्मल्याएका छन्। त्यो बेलामा हाम्रो नेपालको एउटा निराधार शिखर धरोहर बन्छ। हो, हामी लडाइँको आसपासमा जाँदैनौँ होइन। जो जो मैले त लडाइँको लागि पनि पहिले पनि भनेको थिएँ, कुटनीति र राजनीति धेरै चल्दछ, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो भूमिको हाम्रो चिन्ता छ। वैदिक योगी सत्य सनातन राष्ट्र नेपाल सहितको पात्र दलीय नीतिहरूलाई लोकतन्त्र गणतन्त्र सहितको राज संस्था भयो भने तै चुप मै चुप, कसैले बोल्ने ठाउँ पाउँदैन, कसैको कालो गोरो सबै समेटिन्छ। बस यो हाम्रो भनाइ हो। हामीलाई त महाराज कमिला मरे पनि, जङ्गलको शेर मरे पनि यो सृष्टिको सन्तान मर्छ, चिन्ता छ हामीलाई।
राष्ट्र कसरी चलाउने भन्ने कुरा आयो नि त। अब यिनीहरू सबै एक ठाउँमा मिल्ने त एउटा पाटो भयो,
ए राष्ट्र त यिनीहरूले राखेका लुकाएर राखेको धनले पुग्छ नि। काङ्ग्रेससँग छैन कि, कम्युनिस्टसँग छैन कि, माओवादीसँग छैन कि, राजैसँग छैन कि, कोसँग, दुर्गा प्रसाई जम्मैसँग छ नि यहाँ, छैन र? नभएको कोसँग?
दिन्छन् त।
आफ्ना भूमिको लागि दिँदैनन् भने यिनीहरू त पनि पलायन हुनु पऱ्यो नि त। स्वर्ग भनेको अमेरिका जालान् होइन,
धेरैले त पैसा विदेश सिफ्ट गरिसके भन्ने कुरा छ।
यिनीहरू ए बाबा गएपछि फर्केर आउनु पाउँदैनन्, विदेशमा भयो भने ल्याउने सिस्टम बन्ला, एउटा बन्छ नि त परिवर्तन। तर नेपालकै अहिले यो अवस्थाको चिन्ता छ। काङ्ग्रेस एकतिर, कम्युनिस्ट एकतिर, उसले गाली गरेर उसलाई गाली गरेर दुर्गा प्रसादले राजा ल्याउन लायो, अनि राजेन्द्र लिग्देलले उता खुट्टा तान्यो, उसले उता तान्यो, यता यो गर्न लायो, उता उ गर्न लायो। अब काङ्ग्रेसलाई समर्थन गर्दिनँ, माओवादीलाई गर्दिनँ, काङ्ग्रेस बाहिर निस्किन्छु, उसँग पार्टी खोल्छु, यसरी मन्त्री चलाउँछु। यस्तो अवस्थाले विश्वलाई यो नेपाल भूमि शान्ति देश नेपालले के दिन लाग्यो? होइन। शान्तिको भाषामा आउने हो भने यही शब्द छ योगीहरूको। हामीलाई त भनौँ कमिला मरे पनि, जङ्गलको शेर मरे पनि, हात्ती मरे पनि हाम्रै सन्तान मर्छ हो। यसैले राजा पनि हाम्रो धर्मको यो योगी मातृभूमिको सन्तान हो। संसार जति पार्टीका पनि सबै हाम्रा सन्तान र संसारी हौ यो भूमिमा भएका। यसैले फेरि भन्दैछौँ, तिमीहरूले पार्टीले राखेको नामलाई पनि हाम्रो लागि त कुनै नीति नियम विधानै काम छैन भन्नु। हामी त अर्को सिस्टममा आएपछि जब हामीले चाल चल्न पर्ने भयो भने हो महाराज 10 घन्टा त यो देशको लागि तपाईँले चाहिँ जहाँ हो त्यो ठिङ्ग उभिएर मातृभूमिको नाममा तपाईँले सलाम ठोक्नै पर्छ, त्यस्तो नियम निकालिदिन्छु हामी।
जे होस्, अब केही हुँदैछ यहाँभित्र।
बस। अवश्य यो भूमिले आमूल परिवर्तन, कोहीले जङ्गल फर्केर गएर ल्याएर केही फिर्ता आमूल परिवर्तन गरे, अब पूर्ण परिवर्तन हुँदैछ, हुन्छ, पक्का छ, यो ग्यारेन्टी छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र निकै लामो समयपछि कुराकानी भयो।
हस् प्रदीपजी,
यो समय र कुराकानीको लागि आभार प्रकट गर्दछु।
हस् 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 त धन्यवाद प्रदीपजी। हिमालय लगायत र नेपाल या स्वदेश विदेशमा बस्नुभएका सबै मित्र भक्तजनहरूलाई हर हर महादेव, जय भोलेनाथ भन्दै जननी जन्मभूमि स्वर्गादि गिरी स्थिति आमा नेता पाल भूमि नेपाल भूमिले सदा कल्याण गरून् भन्दै बिदा भएँ। ओम नमः शिवाय।
Himal Online TV.